रोएर पहिलाको जस्तो गोठ हुन्छ? धन्न मान्छेको ज्यान बच्यो, त्यो चाहिँ अब धन सम्पत्ति भन्ने कुरा जोडाउँला नि मम्मी, किन आत्तिनुहुन्छ र? म छु, म गर्छु। पोखरा जाम भन्दा सधैँ भैँसी भैँसी भन्नुहुन्थ्यो कि त्यो खाइदियो भैँसी।
खाइदियो सकियो।
जुन तपाईँलाई मैले हाइलाइटमा देखाएको यो घटनाको विषयमा तपाईँहरूलाई थाहा नै छ होला धेरैलाई, र म आफैमा बिमारी भएर तपाईँहरूलाई मैले छिटो यसको बारेमा चाहिँ अपडेट दिन नसकेको हुनाले चाहिँ यो घटनाको बारेमा चाहिँ मलाई पनि मेरो मन रोयो, किनभने उहाँहरूको उहाँ छोरा र उहाँ दिदी नै भनौँ अहिलेको लागि दुईजनाको उहाँको त्यो भएको त्यो घटनाको त्यो भिडियो देख्दाखेरि मलाई कसम मेरो मनबाट हाँसु नै आयो। मैले दिन त के नै सक्छु र। र यो घटनाको यथार्थ बुझ्दाखेरि यो रहेछ बागलुङको तारा गाउँपालिका वडा नम्बर 3 मा बस्ने यो उहाँहरूको यो गोठमा एक पापी समूहले चाहिँ आएर चाहिँ अब त्यो गोठमा आगो लगाइदिएर एउटा ब्याउने भैँसी र अर्को एउटा राँगो र एउटा त औषधि उपचार गर्दा गर्दै मरेछ, एउटा त आँखाबाट पुरै अब आँखै नदेखिँदा गरी मुखबाट फिज निकाल्दा एकदम बिजोग अवस्था बनाएर त्यो गोठमै आगो लगाएर भैँसी मारेका छन्। र फिटमिन हाम्रो ब्रदरले पनि म एउटा उहाँहरूको लागि चाहिँ एउटा भैँसी नै म हाम्रो टिम लगायत मैले चाहिँ उहाँलाई म दिन्छु, यो सूचना पुऱ्याइदिनु भन्नुभएको पनि रहेछ। र छिटोभन्दा छिटो उहाँहरूसम्म यो पुगोस् यो खबर। र फिटमिनलाई, हाम्रो फिटमिन ब्रदरलाई नि म सल्युट गर्न चाहन्छु। यो अवस्थामा बिचरा उहाँको त्यो दोस्रो दिनमा पनि उहाँको छोराले भिडियो गर्नुभएको छ, आमा बिचरा उहाँको सहारा के होइन, उहाँको सहारा, उहाँ दिदीको सहारा नै त्यो भैँसी पाल्ने, उहाँको एउटा दिन जाने एउटा त हुन्थ्यो नि त, एउटा भैँसीलाई घाँस काट्ने यताउता उहाँको एउटा दिन बिताउने त्यो एउटा सहारा नै त्यो पापी समूहले खतम पारिदिएको छ। र प्लस उहाँहरूले चाहिँ अब जाउँ, छोराले चाहिँ जाउँ पोखरा, कसको लागि बस्ने, हाम्रो ज्यान मार्न पनि यिनीहरूले सक्छन्, अब हामी कसको लागि बस्ने त यहाँ भनेर त्यो भनेको त्यो उहाँहरूको त्यो टिकटक भिडियो देख्दाखेरि कसम मनै रोएर आयो। र तपाईँहरू यदि मनबाट तपाईँले म सहयोग गर्न चाहन्छु उहाँको परिवारमा भन्न चाहनुहुन्छ भने तपाईँलाई मैले क्युआर स्क्यान डाइरेक्ट उहाँको खातामा तपाईँले पैसा पठाउन सक्नुहुन्छ, यो म राखिदिएको छु। यसबाट तपाईँले यदि तपाईँको दिलमा सहयोग गर्नु मन छ भने यो क्युआरबाट तपाईँले चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ। र उहाँहरूसम्म चाहिँ मैले त अब यो खाडीबाट के गर्न सक्छु र कोभिडबाट होइन, तपाईँहरूलाई होइन यही यतिसम्म मैले भिडियो बनाइदिएको छु ब्रदर। र अब सक्ने मैले आफ्नो तर्फबाट यो खातामा मैले हालिदिनेछु र प्लस अरू मनहरू हुनुहुन्छ भने यसमा राखिदिनु होला भन्दै म टिएचएन भ्लग बिदाउँछु। हस् त, नमस्ते।